नमस्कार, म युएईबाट बोल्दैछु यतिखेर, ओम उप्रेती। हामीमा विगत केही समयदेखि कोरोना भाइरसको जुन संक्रमणले चाहिँ विश्वलाई नै एउटा हल्लाएको अवस्था छ, जुन अवस्थामा हामी युएईमा नेपालीहरू निकै छौँ, लगभग 6 देखि 7 लाखको हाराहारीमा। र यस अवस्थामा युएईको खास कोरोना भाइरसको बारेमा म के भन्न चाहन्छु भने हामी बिल्कुलै यहाँ चिन्तित छैनौँ, किन भन्दा हामी यहाँ सुरक्षित छौँ। र यस युएई सरकारले हामीलाई यति धेरै माया र यति धेरै हाम्रो टेक केयर गर्नुभएको छ कि जुन कुनै पनि व्यक्ति यहाँ औषधिको अभाव या खानापिनाले गर्दाखेरिमा मर्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरिमा हामी जो जति युएईमा छौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू एकदमै हामी सुरक्षित छौँ। देशवासीहरूले हाम्रो बारेमा चिन्ता लिनु पर्दैन, किन भन्दा बरु हामीलाई यहाँबाट नेपालको बारेमा चिन्ता छ, किन भन्दा हामीलाई यहाँ नयाँ टेक्नोलोजीको साथमा एउटा विकसित राष्ट्रले युएई एउटा अग्रगामी राष्ट्र गनिन्छ जुन संसारमा अहिले, र हामीलाई यति धेरै हामीलाई गर्व रहेको छ कि जब हामी विदेशमा रहेर पनि हामीलाई एउटा आफ्नो देशको भन्दा पनि बढी फिल भएको छ, किन भन्दा यहाँको सरकारले हामीलाई कुनै कुराको कमी गरेको छैन र हामी एकदमै सुरक्षित छौँ। हामीलाई यहाँ कुनै कुराको समस्या छैन। हामी क्वारेन्टाइनमा छौँ र केही व्यक्तिहरू हाल पनि काममा चालु रहेको छ यहाँको गभर्मेन्टको सेक्टर अनुसार, र केही व्यक्तिहरू क्वारेन्टाइनमा हुनुहुन्छ, सुरक्षित छ र हामीले यहाँको देशको नियमलाई हामीले पालना गरेका छौँ। र तपाईँहरूले पनि नेपालमा बसिदिनुहुने दाजुभाइ दिदीबहिनीहरूले युएईको विषयमा लिएर कोही यहाँ हुनुहुन्छ भनेदेखि चिन्ता लिनु पर्दैन, किन भन्दा सम्पूर्ण यहाँका नेपालीहरू विशेष एकदमै सुरक्षित हुनुहुन्छ। र बरु नेपालमा हुनुहुने हरेक दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हामी के भन्न चाहन्छौँ भने एउटा सरकारले बनाएको एउटा नियमको पालना बनाऊ र घरबाट बाहिर ननिस्कौँ सकेसम्म जरुरी काम बिना, र एक अर्कालाई सहयोग गरौँ। यस आपतको घडीमा हामी सम्पूर्ण मिलेर चाहिँ एउटा देशको लागि सहयोग गरौँ र यसले हामीले यो एउटा फलोअप गर्यो भने हामीले पक्कै पनि कोरोनालाई हामीले पराजित गर्न सक्छौँ। र विषय रह्यो एउटा सामाजिक अभियन्ता रहेको कारणले गर्दाखेरिमा एउटा सानो परिचय गर्न चाहन्छु, जुन निशुल्क प्राथमिक उपचार हामीले 2074 सालदेखि गर्दै आएका थियौँ, जुन आज हालसम्म 46 जिल्लामा समापन गर्यो। र त्यो कार्यक्रम जुन आगामी हुन गइरहेको थियो यही हप्ताबाट नेपालमा, त्यो हामीले स्थगन गर्नु पर्यो विशेष कारणवश जुन कोरोनाको समस्याले गर्दाखेरिमा, र जुन 13वटा जिल्लामा हुन गइरहेको निशुल्क प्राथमिक उपचारलाई पनि हामीले स्थगन गरेका छौँ। र हामी यो समय धरेछौँ र राष्ट्रको लागि हामी यहाँ बसेर प्रार्थना गरेका छौँ। नेपालवासीहरू सम्पूर्णमा हामी यहाँबाट हामी चिन्तित छौँ, झन् विदेशमा रहेर पनि, र सम्पूर्णलाई एउटा सरकारले बनाएको हरेक नियमलाई पालना गरौँ, घरबाट बाहिर ननिस्क्यौँ र राम्रोसँग सामाजिक डिस्टेन्स बनाएर व्यक्तिहरूबाट दूरी राखेर बसौँ। यदि कुनै इमर्जेन्सी कामहरूमा जानुपर्नेछ भने पनि ग्लोभ्सहरू लगाइकन पिपिई पर्सनल प्रोटेक्ट इक्विपमेन्ट लगाएर तपाईँहरूले मास्कहरू युज गरेर राम्रोसँग आफ्नो सुरक्षित भएर मात्रै गर्नुहोला भन्दै हामी सम्पूर्ण युएईबाट हामी तपाईँहरूको स्वास्थ्यको कामना गर्छौँ र साथै चाँडै नै चाँडैभन्दा यस हामी समस्याबाट बाहिर निस्किनेछौँ भन्ने आशा राख्दै सम्पूर्णमा हामी फेरि नमस्कार भन्न चाहन्छौँ। धन्यवाद। Thank you so much.